Hello guys, welcome to my vlog. फेरि पनि न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु साथीहरू। अनि अहिले चाहिँ म घाँस काट्न जान लागिराखेको छु, किनकि आज मैले प्लास्टिक लिएर आएको छु कि भर्खरै पानी पऱ्यो नि त, बिहान हुने बेला चाहिँ ठुलो पानी पऱ्यो क्या आज। अनि म घाँस काट्ने चाहिँ त्यहाँ हो साथीहरू, यो मकैबारीमा। अनि अहिले चाहिँ म जाँदैछु साथीहरू घाँस काट्नको लागि। अनि हजुरहरूलाई हिजोको भ्लग चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि आज पनि मेरो काम चाहिँ त्यही नै हो साथीहरू, आज पनि घाँस काटेर आएर चाहिँ कोदो रोप्नु जानुपर्ने छ। त्यही हो गाइज, मेरो दिनहरू यसरी नै चल्दैछ। बाटो चाहिँ यस्तो छ साथीहरू, चिप्लिने डर छ क्या अलि, हेर्नु न। त्यही हो गाइज, म त घर आएपछि त पुरा घाँस काट्न पो बिजी छु त हौ साथीहरू। घरमा आएपछि त काम भनेको के हुन्छ भनेपछि होइन, उठ्यो उठ्यो हातमुख धोयो अनि सिधा केही नखाएर चाहिँ खानै मन लाग्दैन क्या फेरि मलाई बिहानै। अनि केही नखाइकन होइन उठ्ने बित्तिकै मुख धोएँ अनि सिधा हाँसी नाम्लो टिपेर घाँस काट्न आएको हो गाइज। म चाहिँ यस्तो छ हेर्नु न यहाँ बाटो, भलले गर्दा कस्तो चिप्लो हो कि, ओ my God. यस्तै हो साथीहरू, जुका यति लाग्दैन हेर्नु, यस्तो झाडी छ, जुकै जुका आउँछ। त्यही हो साथीहरू, आजको म फुल डे भ्लग पनि हजुरहरूको सामु ल्याउने छु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। साथीहरू अहिले चाहिँ म मकैबारीमा आइसकेको छु। हेर्नु हाम्रो मकै चाहिँ यस्तो छ क्या, मकैबारीभित्र बोडी पनि लगाएको छौँ। अनि ए हो कालो भएको छ क्या हाम्रो मकै चाहिँ, राम्रो फलेको छ यसपालि चाहिँ, नत्र यसपालि चाहिँ अलिक बादर लागेन गाइज होइन, किनकि हामीले कुट्छौँ न त त्यसैले। अनि पोहोर सालतिर चाहिँ केही हुन्थेन, सबै खान्थ्यो गाइज साथीहरू, एकदम बादर लाग्छ क्या हाम्रोतिर चाहिँ, के गर्नु यस्तै छ साथीहरू। अब यहाँनिर काट्छु जस्तो छ घाँस चाहिँ साथीहरू, यहाँ लामो रहेछ होइन, मलाई चाहिँ यहीँ काटौँ जस्तो लाग्दैछ। एकचोटि उता हेरेर आउँछु, जता लामो छ त्यहीँ काट्छु म त, फेरि जहाँ पाएँ त्यहीँ काट्नलाई जाँगरै आउँदैन साथीहरू मलाई, लामो चाहिन्छ मलाई काट्नको लागि चाहिँ। यहाँ अब हाँसी र नाम्लो यता राख्छु अनि उहाँदेखि चाहिँ काट्दै आउँछु साथीहरू म। अब फेरि यस्तो छ कि साथीहरू, के छ भने हाम्रो चाहिँ अब बर्खा लाग्यो नि त, अनि बर्खा लागिसकेपछि चाहिँ के अरे यस्तो हुन्छ कि हामी खेतमा जानुपर्ने हुन्छ नि त दिनभरि चाहिँ। अनि दिनभरि चाहिँ हामी खेतमा जानुपर्ने हुन्छ। अनि खेतमा जाने बेलामा अब धेरै घाँस काटेर जानुपर्छ नि त। अनि हामीले चाहिँ यहीँ बारीमै काट्ने हो क्या। अनि अहिले चाहिँ विशेष गरी चाहिँ नत्र उता अन्त नै छ घाँस चाहिँ, अनि यहाँ बाँदर आउँछ कि भनेर चाहिँ म यहाँ आएको। अब चाहिँ म काट्छु घाँस है। Let's guys.
लिएर त यो पहलेको। यो बिउ भाँचिन्छ। त्यसो त्यसो काटेर सौदान सौदिन जान्छु म त। कता त फेरि यस्तो मर्या पाखुराले मैले कता गरिदिएँ।
झैँ मलाई त तिम्रो साथ, तिमीलाई पाउनु ए सानो दैवको आशीर्वाद। कृष्णलाई राधा झैँ मलाई त तिम्रो साथ, तिमीलाई पाउनु ए सानो दैवको आशीर्वाद।
कोदो रोप्न हिँडेको साथीहरू, अब हेर्नु गर्मी भएर। म चाहिँ आज यहाँ कोदो रोप्न आएको थिएँ त, अनि यहाँ आन्टी र दिदीले चाहिँ कोदो रोप्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ गाइज। हाम्रोतिर चाहिँ यसरी मकै बारीमा कोदो रोप्ने चलन छ। तपाईँहरूकोतिर कसरी रोप्नुहुन्छ कमेन्ट गर्नुहोला। म चाहिँ यता छु साथीहरू, माटो धुलो फुलो यहाँ मेरो कपाल हेर्न सक्नुहुन्छ, यस्तो भएर बसेको छु।
ढाड कस्तो दुःख छ भन।
कस्तो भइरह कोदो रोप्दा लो भन त।
पुरा चिलमा भइरह नि।
चिलमा यस्तो मकैबारीभित्र साथीहरू, यस्तो घनघोर जङ्गलभित्र जस्तै हेर्न हामी त यस्तो इत्रुमा के अरे मकै घारीभित्र रोप्नुपर्ने हुन्छ क्या हाम्रो। हेलो साथीहरू, म चाहिँ यता छु हेर्नु त, यहाँ मकै घारीभित्र छु म। यहाँ हामीले कोदो रोपिराखेको छौँ। अब हाम्रो जाने बेला हुन लागिसक्यो, अहिले चाहिँ 5 बजे साथीहरू। अनि हाम्रो चाहिँ यहाँनिर चाहिँ हेर्नु त भर्खर बाटो चाहिँ बन्दैछ, तलदेखि बन्दै आइरहेको छ होइन। ऊ माथि चाहिँ त्यहाँ एउटा त्यो ऊ बनाउन लागेको के भाले ढुङ्गा के भन्ने बन्न लागेको छ होइन, नाम चाहिँ खासै थाहा भएन। अनि देख्न सक्नुहुन्छ यस्तो चाहिँ यहाँ खनेर यता चाहिँ त्यो ऊ होला नि त नाली, त्यो बन्दैछ के। उता तल दिदीहरू जाँदै हुनुहुन्छ, म चाहिँ पछाडि आउँदैछु साथीहरू। डोको भरि हिँडेर हेर्नु त म चाहिँ यसरी आइरहेको छु। दिदीहरू चाहिँ यता हुनुहुन्छ, जाँदै हुनुहुन्छ। म तपाईँहरूलाई देखाउँछु हेर्नु है, यस्तो बनिरहेको यहाँ तल मजाले देखाउँछु कि हेर्नु त, यस्तो बाटो बनिराखेको छ क्या यहाँ चाहिँ।